ओके, आजको भिडियोमा चाहिँ मेन गरी धेरैजना साथीहरू स्किल टेस्टको प्रिपेयर गरेर बस्नु भएको छ र अब स्किल टेस्टको नोटिस पनि आइसकेको छ। हजुरले चेकआउट गर्नुभएको छ होला पक्कै पनि, र मैले हजुरलाई नोटिस आउने बित्तिकै अपडेट पनि गराएको थिएँ। अब आजको यो भिडियोमा रहेर चाहिँ हामीले स्किल टेस्ट एकदमै दिँदाखेरि महत्त्वपूर्ण केही कुराहरू चाहिँ हामीले ख्याल गर्नुपर्ने हुन्छ। कतिपय कुराहरू थाहा हुँदैनन् हैन, धेरैजना नयाँ हुनुहुन्छ। अब पहिला दिएको साथीहरूलाई चाहिँ त्यही अनुसार थाहा नै हुन्छ, हजुरले गर्नुहुन्छ पनि। अब कति धेरैजना साथीहरू चाहिँ नयाँ हुनुहुन्छ, बुझ्नु भएको हुँदैन। सो बुझ्न चाहनेहरूको लागि चाहिँ यो भिडियो हो। भिडियोलाई अन्तिमसम्म हेरेर चाहिँ साथ दिनु होला है त। र च्यानलमा नयाँ हुनुहुन्छ, हजुरलाई फ्युचरमा यस्तै टाइपको लेटेस्ट अपडेटहरूदेखि लिएर नलेजेबल कुराहरूको बारेमा चाहिँ कोरियन रिलेटेड जानकारी चाहिन्छ भने पनि हजुरले हाम्रो च्यानललाई चाहिँ सब्सक्राइब गर्नुहोला अनि साइडमा रहेको बेल आइकनलाई पनि अल अप्सनमा राख्न नभुल्नुहोला। सो बिना टाइम वेस्ट भिडियोलाई स्टार्ट गरिहालौँ। र फर्स्ट अफ अल बुझौँ, हामीलाई चाहिँ अब स्किल टेस्ट दिँदाखेरि केही महत्त्वपूर्ण कुराहरू चाहिँ आवश्यक पर्छ। अब मैले योभन्दा अगाडिको भिडियोमा पनि धेरै कुराहरूको चाहिँ क्लियरिफाई गराइसकेको छु, हजुरले त्यो पनि चेकआउट गर्नुहोला। तर फर्स्ट अफ अल यसलाई चाहिँ राम्रो तरिकाले हेर्नुहोला, बुझ्नुहोला अनि अरू भिडियोहरू पनि हेर्नुहोला है त। ल, अब फर्स्टमा चाहिँ जुन यो तेस्रो सिफ्टको अथवा थर्ड सिफ्टको इक्जाम भएको थियो, इक्जाम भइसकेपछि जुन चाहिँ फेब्रुअरी 15बाट फेब्रुअरी 18 सम्म चाहिँ स्किल टेस्ट हुन्छ भनेर भनेको थियो। अब यसमा कस्तो हुन्छ भने स्किल टेस्टमा 30 मार्क्सको फिजिकल स्ट्रेन्थ हुन्छ अनि 30 मार्क्सको हजुरको इन्टरभ्यू हुन्छ अनि त्यसपछि 40 मार्क्सको चाहिँ बेसिक स्किल हुन्छ। टोटल हाम्रो चाहिँ 100 अङ्कको हुन्छ। हजुरलाई मैले फेरि भने, हजुरको स्किल टेस्टमा 30 मार्क्सको फिजिकल स्ट्रेन्थ हुन्छ हैन, अनि त्यसपछि 30 मार्क्सको इन्टरभ्यू प्लस 30 मार्क्सको चाहिँ बेसिक स्किल गरेर 100 मार्क्स हुन्छ। अब तपाईँले 100 मार्क्समा चाहिँ हजुरले कति ल्याउनुपर्छ त्यो त भन्ने नै छ हैन। अब यसमा फिजिकल स्ट्रेन्थ अन्तर्गत चाहिँ जुन के पर्छ भन्दा तपाईँको हात, औँला अनि ढाडको चाहिँ बल टेस्ट हुन्छ क्या हैन, कति छ पावर टेस्ट हुन्छ, हजुरले त्यसरी बुझ्नु होला। फिजिकल स्ट्रेन्थ अन्तर्गत चाहिँ जुन हात, औँला र ढाडको बलको चाहिँ टेस्ट गरिन्छ। त्यसै गरी तपाईँको अब इन्टरभ्यू अन्तर्गत त छागिसके नै भइहाल्यो, धेरैजनालाई थाहा नै छ। प्लस त्यहाँ चाहिँ विभिन्न व्यवहारिक प्रश्नोत्तर पनि गरिन्छ, प्रश्नोत्तर पनि सोध्छन् त्यहाँ हैन। अनि अब अर्को कुरा रह्यो जुन बेसिक स्किल। बेसिक स्किलमा भनेको तपाईँले रिङ, पिन अनि आफूले फारम भरेको जुन क्षेत्र छ हैन, अनि त्यो क्षेत्र अनुसार चाहिँ जोइनरी, मिजर र एसेम्बल पर्ने गर्छ। अब त्यो बेलामा चाहिँ तपाईँको आफूले फर्म भरेको क्षेत्र चाहिँ कुनमा हो भन्ने कुरा पनि फरक पर्छ बेसिक स्किलमा चाहिँ। अनि colour blindness, main priority colour blindness हैन। अब यसमा चाहिँ कस्तो हुन्छ भने कलर ब्लाइन्डनेस यदि तपाईँको छ भने तपाईँ स्वतः के भयो, फेल हुनुहुन्छ। अनि यसको अङ्क पनि हुँदैन, यसमा कि उत्तीर्ण हुन्छ कि अनुत्तीर्ण हुन्छ, यो चाहिँ कलर ब्लाइन्डमा कुनै पनि अङ्क हुँदैन। अनि स्किल टेस्टमा जाँदाखेरि तपाईँले अब एकदमै ध्यान दिनुपर्ने कुरा, हामीलाई चाहिँ डकुमेन्टहरू के के चाहिन्छ, हामीले के के लानुपर्छ हैन, त्यो कुरा रह्यो। तपाईँलाई चाहिँ अनिवार्य पासपोर्ट त भइ नै हाल्यो हैन, मेन अब भुल्नै नहुने भनेको चाहिँ मेन पासपोर्ट भइहाल्यो। अनि प्लस हजुरको एडमिट कार्ड है त, तपाईँको एडमिट कार्ड पनि लग्नुपर्छ। यदि तपाईँले यो लग्नु भएन भने चाहिँ तपाईँ स्किल टेस्टमा सहभागी हुन पाउनुहुन्न, ख्याल गर्नुहोस् है। सो तपाईँ जाँदाखेरि आफ्नो राहदानी र एडमिट कार्ड चाहिँ लिएर जानुहोला, एकदमै ख्याल गर्नुपर्ने कुरा हो। सानो छ तर एकदमै इम्पोर्टेन्ट छ। ओके, अब त्यसपछि अब यो कम्पिटेन्सी टेस्टको बारेमा त मैले पहिला नै भनिसकेको थिएँ र अब अलिकति यहाँ बुझाइहाल्छु। यो कम्पिटेन्सी टेस्ट भनेको कुनै तपाईँलाई योग्यता छ, नलेज छ एक्स्ट्रा भने त्यो कुरामा चाहिँ हजुरले दिन सक्ने हो। कुनै कुराको चाहिँ हजुरलाई एक्सपिरियन्स चाहिँ हुनु पर्यो कम्पिटेन्सी टेस्टमा है त। अब यसमा तपाईँले यदि फारम बुझाउनु भएको छ भने त्यो फारम भर्दाखेरि तपाईँले त्यो सक्कल कागजातहरू चाहिँ लानुपर्छ। तपाईँले के के फर्म भर्दाखेरि हाल्नु भएको थियो त्यो कुरामा ध्यान दिनु होला। विशेष गरी कम्पिटेन्सी टेस्टको बारेमा चाहिँ खासै त्यति मतलब हुँदैन। सो त्यसपछि अब अर्को रह्यो जुन हामीले स्किल टेस्ट हुने समयको बारेमा त अब हजुरले आफ्नो रजिस्ट्रेसन नम्बरको आधारमा चाहिँ हेर्न सक्नुहुन्छ हैन। आफ्नो रजिस्ट्रेसन नम्बर कहिले परेको छ त्यही अनुसारको समय दिएको हुन्छ। हजुरले त्यहाँ चाहिँ एकचोटि आफै नै चेकआउट गर्न सक्नुहुन्छ। जुन चाहिँ नोटिस निकालेको छ थर्ड सिफ्टमा आएको जति पनि त्यहाँ नाम लिस्ट छ, हजुरले त्यो नेम लिस्टमा चाहिँ एकचोटि गएर हेर्न पनि सक्नुहुन्छ। अनि अब यो चाहिँ हजुरको स्किल टेस्ट कहाँ हुन्छ भन्दा प्रशासनिक प्रशिक्षण जुन चाहिँ प्रतिष्ठान रहेको छ जाउलाखेल, त्यहाँ चाहिँ सञ्चालन हुन्छ। हजुरले ख्याल गर्नुपर्ने कुरा, पहिला गएको साथीहरूलाई त थाहा नै छ, तर नगएको साथीहरूलाई चाहिँ यो एकदमै इम्पोर्टेन्ट हो।
अब तपाईँले स्किल टेस्ट पश्चात तपाईँले कति सङ्ख्या ल्याएर उत्तीर्ण गराउने पछि प्रकाशन हुनेछ भन्ने कुरा पनि भयो। अब यो कति सङ्ख्यामा उत्तीर्ण गराउने, कति ल्याए उत्तीर्ण हुन्छन् भन्ने कुरा चाहिँ अब फिक्स हुँदैन, पछि त्यही अनुसारको चाहिँ फेरि अपडेट गर्ने नै छ त्यो बारेमा। अब यसमा चाहिँ तपाईँले बुझ्नुपर्ने कुरा के रह्यो भन्दा जति पनि अब साथीहरू पास हुनुहुन्छ हैन, पास हुने साथीहरूको जुन मिति अनि समयसहितको जुन नामावली रहेको छ, जुन चाहिँ हजुर थर्ड सिफ्टमा पास हुनुभएको, अब स्किल टेस्टमा त पास हुने पछि आइहाल्नेछ भन्न खोजेको, तपाईँ थर्ड सिफ्टमा जति पनि साथीहरू पास हुनुभएको छ त्यो चाहिँ हजुरले आफ्नो नेम लिस्ट हेर्नु होला पहिला। अनि नेम लिस्ट हेरिसकेपछि तपाईँले चाहिँ हामी जाने ठाउँ र प्लस हामीले लानुपर्ने कुराहरू अनि हामीले के के चाहिँ तयारी गर्ने त्यो कुराहरूमा चाहिँ ध्यान दिनु होला। मैले हजुरलाई यहाँ भन्न खोजेको केही महत्त्वपूर्ण कुराहरू थिए, अलिकति जानकारी दिनुपर्ने थियो। सो यो चाहिँ हजुरलाई मैले बुझाउने कोसिस गरेँ है त। अब यसमा कस्तो छ भन्दा तपाईँको स्किल टेस्ट भनेको फिजिकल स्ट्रेन्थ हैन, इन्टरभ्यू प्लस बेसिक स्किल भयो। अब फिजिकल स्ट्रेन्थमा चाहिँ हजुरको हात औला र ढाडको बल पावर चेक हुने भइहाल्यो। इन्टरभ्यू अन्तर्गत तपाईँको छागी सोगे अब आफ्नो परिचय नै भइहाल्यो, प्लस व्यावहारिक उत्तर प्रश्नोत्तर भइहाल्यो। अनि बेसिक स्किलमा भनेको तपाईँले आफूले फर्म भरेको क्षेत्र अनुसार नै फरक पर्छ। अनि रिङ, पिन, जोइनरी, मेजर र एसेम्बल भइहाल्यो। अनि कलर ब्लाइन्डनेस त मेन कुरा भइ नै हाल्यो। अब त्यसपछि तपाईँले ध्यान दिनुपर्ने कुरा भनेको तपाईँ जाँदै हुनुहुन्छ स्किल टेस्ट दिन भने तपाईँले पासपोर्ट र एडमिट कार्ड चाहिँ लिएर जानु पर्यो, हजुरले त्यो चाहिँ बुझ्नु होला है त। तर तपाईँले यदि त्यो कागज लानु भएन भने तपाईँ चाहिँ सहभागी हुन पाउनुहुन्न। अनि यो कम्पिटेन्सी टेस्टको भनेको तपाईँलाई चाहिँ कुनै बाहिरी एक्सपिरियन्सको सर्टिफिकेट छ भने त्यो बेला चाहिँ हजुरले कम्पिटेन्सी टेस्टको लागि पनि दिन सक्नुहुन्छ, त्यो केही फरक पर्दैन है त। सो आजको भिडियोमा रहेर चाहिँ हजुरलाई मैले यो कुराहरू पनि बुझाइसकेँ र अब हामीलाई स्किल टेस्ट दिँदाखेरि एकदमै महत्त्वपूर्ण कुरा पनि हो नि हैन, आवश्यक पनि पर्छ। सो त्यो भएर हजुरले बुझिसक्नु भएको छ होला, बुझ्नुभयो पनि होला। यदि बुझ्नु भएन भने पनि पक्कै हजुरले फेरि कमेन्टमा पनि भन्न सक्नुहुन्छ र मसँग पर्सनल्ली कुराकानी गरेर पनि अझै बुझ्न पनि सक्नुहुन्छ है त। सो आजको भिडियो के कस्तो लाग्यो, पक्कै पनि हेल्पफुल भयो होला। यदि हेल्पफुल भयो भने चाहिँ भिडियोलाई एउटा लाइक गर्नु होला र अरू यस्तै साथीहरूमा पनि यो भिडियोलाई सेयर गर्न नभुल्नु होला। र च्यानलमा नयाँ हुनुहुन्छ, हजुरलाई फ्युचरमा यस्तै टाइपको भिडियो चाहिन्छ भने पनि हजुरले हाम्रो च्यानललाई चाहिँ अहिले नै सब्सक्राइब गर्नु होला अनि साइडमा रहेको बेल आइकनलाई पनि अल अप्सनमा राख्न नभुल्नु होला। सो आजको लागि यति नै भन्न चाहन्छु। फेरि अर्को भिडियोको साथ त पक्कै पनि आउनेछु, त्यतिन्जेल भनेको हाम्रो च्यानललाई चाहिँ भिजिट गर्दै गर्नु होला। सो यति नै भन्दै अहिलेको लागि सबैलाई best of luck and bye bye.